र किरावा राईहरूको सङ्ख्याले पनि भरपुर मात्रामा सम्माननीय पीएस गोलेज्यूलाई योपालि आफ्नो जनमत दिनुभएको छ, जनमत दिनुभएको छ। र हामी सिक्किमको सम्पूर्ण किराँत राई समुदायलाई पनि धन्यवाद दिन चाहन्छौँ। किन यो सपोर्ट गर्यो भने जो अहिले हामी उभिएर यो सानो कार्यक्रम हामीले आयोजना गऱ्यौँ, यो पनि अपूर्ण अवस्थामा थियो। र यो सब कामहरू भएको कारणले गर्दा अनि सम्माननीय मुख्यमन्त्री महोदयले खुल्ला हृदयले यसरी सहायता गर्नुभएको कारणले गर्दा योपालि हामीलाई लाग्छ सिक्किमभरिको सबै किरावा राईहरूले सरकारलाई समर्थन गरेको छ। यो राजनीतिदेखि माथिको कुरा, काम मेरिटको कुरा हो, यो कामको कुरा हो, मेरिटको कुरा हो। र हामी सबै सबैलाई बधाई अनि सबै सबैलाई धन्यवाद दिन चाहन्छौँ।
सान्दिवाले हामीलाई धेरै नै हेल्प गर्नुभएको छ। अहिलेसम्म एकेआर स्टुडेन्ट विङलाई ग्रो गर्नमा हाम्रो जति पनि इभेन्ट्सहरूमा सान्दिवाले एउटा भाइटल पार्ट भएर हामी सबैलाई सदैव सघाइदिनु भएको छ र आउनेवाला दिनहरूमा पनि जेकब सान्दिवाले हामीलाई त्यस्तो नै साथ दिनुहुन्छ होला भनेर यही आशा राख्न चाहन्छु।
नमस्कार। अघिबाटै हाम्रो विशेष पोइट आइडलको सिजन 2 को विजयी हाम्रो सुकिता सादिवाले अनि हाम्रो निछम्मा सबिना राईले आफ्नो सम्बोधनसँगै कविता सुनाइसक्नु भएको छ। उहाँहरूको बातमा मैले बोल्नु त्यति मिठासपूर्ण पनि हुँदैन, तर पनि यहाँले जिम्मेवारी दिनुभए बापत यहाँ उभिएको छु। र यहाँ हामीसँग नाम्ची जिल्लाबाट जिल्ला पञ्चायत अध्यक्ष सुश्री अन्जिता राजाली अघिबाटै हुनुहुन्छ। त्यसरी नै हाम्रो ल्यान्ड रेभेन्यूका अति आदरणीय सेक्रेटरी श्री अनिल राज राईज्यू पनि अघिबाटै हुनुहुन्छ। हाम्रो समाजसेवी अनि भूतपूर्व ओबिसी बोर्डका अध्यक्ष श्रीमती हाम्रा म्याडम पनि अघिबाटै यहाँ, बिना म्याडम पनि अघिबाटै यहाँ आउनुहुन्छ। त्यसरी नै हाम्रो गेजिङ जिल्लाबाट पनि जिल्ला पञ्चायत उपाध्यक्ष श्रीमती अनिता राई हामीसँग हुनुहुन्छ। त्यस्तै हाम्रो राङ्काको बिडिओ म्याडम प्रिस्किला राई, साथै यहाँ विभिन्न कलाकार संस्थाहरूलाई प्रतिनिधित्व गर्दै, विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गर्दै थुप्रोजना आउनुभएको छ। सबैको नाम लियो भने ढिलो हुने रहेछ, म क्षमा चाहन्छु, किनभने 1 बजीदेखि अहिले हाम्रो अर्को पनि एउटा सभा छ। एकेआरएसका सेक्रेटरी जेनरल श्री आरके वालिङज्यू, युथ विङका प्रेसिडेन्ट श्री मोहन राईज्यू लगायत सम्पूर्ण टिम, विद्यार्थी विङका टिमहरू, हाम्रो जोरथाङबाट पनि हाम्रो एसडिएम म्याडम मोनिका राई आउनुभएको छ। सबै सबैलाई अभिवादन टक्राउँदै आज म सम्पूर्ण सिक्किमे जनताको तर्फबाट श्री सिमियोन सुकिता राई, विनर पोइट आइडल सिजन 2 लाई धेरै धेरै बधाई दिन चाहन्छु। धेरै धेरै यहाँलाई सिक्किमको नामलाई उच्च राखिदिनु भएकोमा बद्दै बद्दै अलाङ्ने पनि भन्न चाहन्छु। त्यसरी नै हाम्रो अति विद्यार्थी हुनुहुन्छ अहिले सायद 10 या 11 को हाम्रो सानो बहिनी सबिना राईलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। योभन्दा अगाडि गत वर्ष भएको इन्टरनेसनल हाम्रो जुन कविता प्रतियोगिता भएको थियो भानु जयन्तीको अवसरमा, त्यति बेला स्टुडेन्ट क्याटेगोरीमा उहाँ प्रथम हुनुभएको थियो। त्यति बेलैदेखि उहाँको प्रतिभालाई हामीले देखेका थियौँ। अनि एक दिन यो सिजन 2 छ अहिले, सिजन 2, 3, 4, 5 कुनै न कुनै सिजनको उहाँ पनि पोइट आइडलको विजयी एक दिन पक्का हुनेछ नै भनेर हामी आशा पनि गर्छौँ। अनि सिमियोन सुकिता राईज्यूसँग मेरो व्यक्तिगत परिचय साह्रै पहिलादेखि थिएन, उहाँलाई त्यही अलिकति नामहरू सुन्दै सुन्दै चाहिँ आएको, तर यही पोइट आइडलले गर्दा व्यक्तिगत परिचय पनि हुन पायौँ। उहाँ हेर्दा अति नै साधारण व्यक्तित्वको मान्छे, अति नै डाउन टु अर्थ, तर प्रतिभाले भरिएको, विशेष गरेर कविता लेखन अनि समाजसेवा अनि शिक्षण पेसामा अति नै प्रतिभाले भरिएको हाम्रो सिक्किमको छोरो हुनुहुन्छ। र उहाँलाई पोइट आइडल सिजन 2 मा विजयी बनाउनमा जसले पनि मद्दत गर्नुभएको छ, सबै सबैलाई म उहाँको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। उहाँको प्रथम यात्रादेखि नै विशेष गरेर अघि पनि भन्नुभयो, म्याडम कृष्ण राईले धेरै उहाँलाई सहयोग दिनुभएको छ, आर्थिक सँगै सहयोग, सँगसँगै उहाँलाई धेरै प्रकारको मोरल सपोर्टहरू प्रदान गर्दै गर्दै आउनुभयो अनि फाइनलसम्म पुर्याएर विजयी हुनुमा पनि सपोर्ट पुर्याउनु भयो। र यहाँ म उपस्थित सबैकोबाट म म्याडम कृष्ण राईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसरी नै सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यूसँग अस्ति मेरो बात भएको थियो। उहाँले पनि म झट्टै भेट्छु भन्नुभएको छ। सायद भोलिको ओथ स्वेरिङको बादमा उहाँले हाम्रो सुकिता भाइलाई भेट्नुहुनेछ। उहाँले पनि धेरै सहयोग शुभकामना दिनुभयो। अनि सिक्किममा यसरी कलाकारहरू, हरेक क्षेत्रको कलाकारहरू अगाडि बढ्ने एउटा राम्रो माहौललाई सृजना अनि सहायता गरिदिनु भयो। यसर्थ म सिक्किमको सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि नाम्ची पोक्लोक कामराङ, नाम्ची सिङ्गिथाङको जुन उहाँलाई सपोर्ट ग्रुपको एउटा वाट्सएप ग्रुप छ, त्यो ग्रुपमा मैले देखेँ सानोदेखि लिएर ठुलो सबैले धेरैदेखि लिएर बेसी सहायता गरेको देख्यौँ हामीले। सुरुदेखि नै हरेकजनाले एउटा मिसन मोडमा काम गरिरहनु भएको थियो। म यहाँबाट उहाँहरू पनि सबै जो नाम्ची सिङ्गिथाङको हुनुहुन्छ, पोक्लोक कामराङको हुनुहुन्छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि बितेको 5 वर्षमा हेर्नु हो भने हामीले सिक्किमको सबै समुदाय, त्यसमा राई, गुरुङ, भुटिया, लेप्चा, छेत्री, बाहुन, सुब्बा, हरेक जात, सिक्किममा बस्ने हरेक जातको प्रतिभाहरूलाई अगाडि लगाउनको निम्ति हरेक जात समुदायको भाषा, संस्कृति, साहित्य, धरोहरहरूको संरक्षण र विकासको निम्ति सिक्किम सरकारले, विशेष गरेर मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यूले खुलेर अनि सफा हृदयले सहायता गर्दै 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 आउनुभएको कारणले गर्दा आज सिक्किममा हरेक समुदायको प्रतिभाहरूले आफ्नो आफ्नो स्थानहरू पाउँदै गएको छ। तपाईँले हेर्नुभयो भने हामीले सारेगामा लिटल च्याम्प्समा जेत्सन डोना लामालाई सारा सिक्किम नै उठेर सपोर्ट गर्यो अनि उहाँलाई विजयी बनाउन सफल बन्यो भने त्यसको बादमा हामीले गत वर्ष हाम्रो निलम गुरुङ बहिनीलाई अथवा निलम गुरुङ म्याडमलाई हामीले सिक्किमको सबैजना उठेर सहायता गऱ्यौँ अनि उहाँलाई पोइट आइडल फर्स्टमा विनर बनाउन सफल बन्यौँ भने त्यसको बादमा हामीले the voice अथवा भोइस अफ नेपालमा पनि हाम्रो प्रितम राई यहाँ हुनुहुन्थ्यो, अघि कता हुनुहुन्छ, यहीँ नै हुनुहुन्छ, उहाँ बसिरहनु भएको छ। प्रितम राईलाई पनि सारा सिक्किमले नै उठेर सपोर्ट गरेको कारणले गर्दा उहाँलाई सफल बनाउन हामी सफल भयौँ। त्यस्तै प्रकारले मोनिका राई जो यहाँ हुनुहुन्छ, उहाँ पनि हाम्रो प्रतिभाशाली गायिका हुनुहुन्छ, उहाँलाई पनि हामीले द भोइसको धेरै अघिल्लो चरणसम्म पुर्याउन हामी सफल बन्यौँ। त्यसमा हाम्रो सिक्किमको विशेष गरेर सङ्गीतको महारथीहरू हाम्रो डाक्टर मनोज राई, हाम्रो सुश्री रेमन्ती राई अनि उहाँहरूको टिमले पनि, अनि हाम्रो कलाकारमा विशेष गरेर चित्रकलामा अग्रज रहनुभएको हाम्रो दिपा म्याडमहरूको ग्रुपले, अनि हाम्रो नेपालमा रुस्मा बहिनी रुस्मा राईले पनि धेरै सपोर्ट गरेको हामीले देख्यौँ। यसरी सबैको सपोर्ट पाएको कारणले गर्दा सिक्किम आज कलाकारहरूको एउटा भरपर्दो स्थान बन्न पुगेको छ र हामी आशा गर्छौँ विगतको दिनहरूमा हामीले धेरै धेरै नै काम गरेका छौँ र त्यही कामको प्रतिफल स्वरूप यो पालिको, अब अलिकति यसलाई राजनीतिकरण गरे नसम्झिदिनुहोस् है, यो पालिको आम चुनावमा कामलाई सबले जात धर्मदेखि माथि उठेर कामलाई सपोर्ट गरेको छ। यो पालि काम गर्यो भने सबैको हृदयमा हामी बस्न सक्छौँ अनि काम गर्यो भने सबैले सहायता गर्छ भन्ने यो पालि परिणाम ल्याउन हामी सफल बनेका छौँ। अनि सिक्किमभरिको सबै समुदायले यो पालि सम्माननीय प्रेमसिंह तामाङज्यूलाई ठुलो समर्थन जनाउनु भएको छ। त्यसमा अब अहिले यो अखिल किराँत राई सङ्घको ब्यानरमा यो कार्यक्रम भइरहेकोले गर्दा म यति पनि भन्ने यहाँ आँट गर्न चाहन्छु, सिक्किमभरिको अखिल किराँत राई सङ्घको सम्बन्धित सङ्घ संस्था अनि सदस्यहरूले र किरावा राईहरूको सङ्ख्याले पनि भरपुर मात्रामा सम्माननीय पीएस गोलेज्यूलाई योपालि आफ्नो जनमत दिनुभएको छ, जनमत दिनुभएको छ। र हामी सिक्किमको सम्पूर्ण किराँत राई समुदायलाई पनि धन्यवाद दिन चाहन्छौँ। किन यो सपोर्ट गर्यो भने जो अहिले हामी उभिएर यो सानो कार्यक्रम हामीले आयोजना गऱ्यौँ, यो पनि अपूर्ण अवस्थामा थियो, यो पनि अपूर्ण अवस्थामा थियो। हामी आएर यो पूर्ण गऱ्यौँ, आयौँ, भिजिट गऱ्यौँ, पुरा छैन, पैसा लाग्नेवाला छ। अनि सिएम साहबलाई, सर यो लुम्सेमा निर्माणाधीन पुरा भएको छैन, राईखिममा पैसा चाहिने भयो भन्दा एकै वचनमा 2 टर्म गरेर झन्डै 60-70 लाख पैसा यहाँ दिनुभयो उहाँले, अनि यो पूर्ण भयो। त्यस्तै प्रकारले तपाईँको पर राङ्कामा हेर्नुभयो भने अपूर्ण अवस्थामा रहेको, अनि हामी गभर्मेन्टमा आउँदाखेरि लगभग लगभग त्यो अब खण्डहरै भनिहाल्यो भने साह्रै भन्यो भन्छ होला, तर त्यस्तै त्यस्तै तितेपाती र बनमाराले भरिसकेको त्यो ठाउँलाई करिबन 19-20 करोड पैसा दिएर त्यो पनि पूर्ण गर्यौँ यो सरकारले। त्यस्तै प्रकारले तपाईँको राईहरूको प्रथम छाप्चाखिम, प्रथम स्कुल, कम्युनिटी स्कुल खोलिएको परेङ गाउँ थियो, त्यहाँनिर तपाईँले 5 वर्षको अवसरमा करिबन 22 करोड लागतको इन्फ्रास्ट्रक्चर बनिँदैछ, जसमध्ये पहिलो भागको माङखिम चाहिँ पूर्ण भएर त्यसको उद्घाटन पनि भइसकेको छ भने मुनि मनोकामना, किराँत मनोकामना धाम अनि छाप्चाखिमको निर्माण कार्य पनि पूर्ण रूपले भइरहेको छ। र यो सब कामहरू भएको कारणले गर्दा अनि सम्माननीय मुख्यमन्त्री महोदयले खुल्ला हृदयले यसरी सहायता गर्नुभएको कारणले गर्दा योपालि हामीलाई लाग्छ सिक्किमभरिको सबै किरावा राईहरूले सरकारलाई समर्थन गरेको छ। यो राजनीतिदेखि माथिको कुरा, काम मेरिटको कुरा हो, यो कामको कुरा हो, मेरिटको कुरा हो। र हामी सबै सबैलाई बधाई अनि सबै सबैलाई धन्यवाद दिन चाहन्छौँ। अब यो आउने 5 वर्ष अझै हाम्रो निम्ति स्वर्णिम हुन्छ भनेर हामी विश्वास गर्छौँ, किनभने हामी समक्ष पहिलो सरकारमा निर्वाचित हाम्रा प्रतिनिधिहरू सरकारमा थिएन, थिनु त थियो तर सरकारसँग सम्बन्धित थिएनन् भने योपालि हामीसँग अति माननीय 3 जना हाम्रो समुदायबाट निर्वाचित विधायकहरू हुनुहुन्छ। श्रीमती कृष्ण राई आफै एकजना हुनुहुन्छ, एकजना श्री भोजराज राई हुनुहुन्छ अनि एकजना श्रीमती कला राई हुनुहुन्छ। अब भोलि उहाँहरूमध्येमा कसै कसैले मन्त्रीको शपथ पनि निश्चित रूपले ग्रहण गर्नुहुन्छ। अब म फल्नाले नै गर्छ भन्ने चाहिँ मलाई पनि याद छैन अहिले, हेर्नुहोस् है, छैन। र कसै न कसैले भोलि मन्त्रीको पद पनि लिनुहुनेछ। त्यसको बादमा यो कुरा 100% ग्यारेन्टी हो, यो 5 वर्षमा जति काम भयो त्योभन्दा बेसी काम हामी गर्नेछौँ, त्योभन्दा बेसी हाम्रो काम छाती खोलेर हुनेछौँ। अनि संसारमा बाँच्नु कति छ हामीलाई थाहा छैन, संसारमा हामी कति दिन यसरी रहन्छौँ थाहा छैन, तर एउटा कुरा चाहिँ यहाँलाई भन्न चाहन्छु कि संसारबाट एक दिन बिदा भएर जाँदा पनि यो समुदायले सम्झना गर्नु सक्ने कामहरू हामीले गरेका छौँ अनि त्यस्ता कामहरू हामी निश्चित रूपले अझै नै गरेर जानेछौँ। र मैले यहाँनिर बस्दै गर्दा यो हामीले उद्घाटन त गऱ्यौँ, हाम्रो सानो सानो सभाहरू यहाँ भइरहन्छ, तर हामीलाई यहाँ सानो साउन्ड सिस्टम चाहिने रहेछ। अब यो हलको साउन्ड सिस्टम पुग्ने गाडीबाट लिइबस्नु पनि कति चाहिन्छ, यहाँ कति पनि चाहिँदैन। त्यस कारणले गर्दा म तपाईँहरूलाई यति आज यो शुभ अवसरमा यो हप्ता 15 दिनभित्र यो हलसम्मलाई पुग्ने फिक्स साउन्ड सिस्टम यहाँबाट बोकेर कहीँ लानु चाहिँ नमिल्ने, तर यो वालमै फिक्स हुने र यतिमा हुने एउटा साउन्ड सिस्टम म तपाईँहरूलाई यो ठाउँलाई यो हप्ता 15 दिनभित्रमा म आफै सिलगढी गएर कस्तो खालको लाउँदा चाहिँ ठिक हुन्छ भन्ने म लिएर आउनेछु, ताकि यतिको लागि कहीँ गाडीबाट ओसारिरहनु नपरोस्। आउने आउने दिनहरूमा हामी जहाँ रहे तापनि, जस्तो अवस्थामा रहे तापनि समुदायको निम्ति अनि सिक्किमको निम्ति ठुलो ठुलो कामहरू गरिराखौँ भन्न चाहन्छौँ। मान्छे कसैले थाहा हुँदैन हामी भोलि कहाँ, भोलि कसैले देखेको हुँदैन, भोलि हाम्रो निम्ति अन्जान हुन्छ। भोलि जान्ने हो भने त मान्छेहरूले के के गर्थे गर्थे नि आफैलाई सुरक्षित राख्नको लागि। त्यस कारणले गर्दाखेरि तपाईँ हामी भोलि कहाँ हुन्छौँ, जस्तो अवस्थामा हुन्छौँ, तर आपद विपदमा पर्दा समुदायको निम्ति जसरी अहिले मिलेर काम गरेका छौँ त्यो कामको निम्ति जहिले पनि अगाडि बढौँ भन्ने विचार यहाँहरू समक्ष राख्दै मेरो दुई चार कुरा यहीँ राख्छु। धन्यवाद।